नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रष्टाउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सिछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दिनँ, नसोच्नु होला, 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय गर्दाखेरि मैले खिचेका फोटाहरूलाई नै आफै फेसबुकमा राखेर नोभेम्बर अक्टोबर बनाएर आफै क्याप्सन लेखेर मेरो आइडी त्यो छ, मेरो फेसबुक आइडी त्यो छ, ल हेर्नुहोस् तपाईँहरू आफै नै। त्यो आइडी भयो भने तपाईँहरूले त्यो आइडी देख्नु भएको छ कुनै दिन? त मैले बारम्बार भनेको छु, मैले फेसबुक आइडी चलाएको छैन प्लिज भनेर मैले अस्ति पनि भनेको छु, भोट माग्दा पनि तपाईँहरूलाई। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै, जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा पहिलीपट्टिमा? मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? कोही पनि छैन। आज मेरो छोरोले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा उमेरले पक्का काम गर्छु भन्दा भन्दै तर पनि त एउटा उमेरको प्रभाव हुन्छ नि, त्यो उमेरमा मान्छेको बच्चाहरू कहाँ के गरिबस्या हुन्छ, तर उसले आफ्नो लाइफ सेटल गर्दै जाने क्रममा आज आफ्नो आमालाई केही कुराहरू भन्छु भन्ने क्रममा उसले केही कुराहरू नभएको होइन कि भएको कुरालाई पनि उसले राम्रोसँग कुरा गर्छु भन्दै जाने क्रममा उसका केही कुराहरूलाई हजुरहरूले बङ्ग्याएर भन्दाखेरि उसलाई पर्न गएको असर कति होला? उसले के भन्न खोजेको छ त्यो प्रस्ट्याउन नसक्दाखेरिको उसको एउटा एज म्याटर हो भनिरहेको छु मैले। मान्छेले त्यो एजमा गर्यो प्रगति आफ्नो ठाउँमा छ, उसलाई भगवान्ले माथिबाट जे लेखेको हुन्छ त्यसले गरेको हो उसको प्रगति पनि।
लेखन त पनि हो, हजुरहरूको माया पहिलो कुरा हो। मेरो छोरालाई जे माया हिजोका दिनमा गरिराखेको थियो, मैले बारम्बार भने, पहिलो व्यक्ति आयुश ठकुरी थिएन भने आयुश ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गर्यो भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ? म खुसी हुने आमा होइन। ओहो, मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो। म त्यो आमामा पर्दिनँ कि मेरो छोरालाई गाली दिएर म रमाएर हिँड्ने आमा होइन। म त हिजो अस्ति आज म त त्यही साइबर क्राइममा जुन व्यक्तिले मेरा विषयमा यतिवटा हस्बेन्ड त्यतिवटा हस्बेन्ड, कस्तो न्यायाधीश हुनुभएको हस्बेन्डको विषयमा, कति चासो हो हजुरहरूलाई हस्बेन्डको विषयमा। भोलिको दिनमा देख्नुहुन्छ नि त ती हस्बेन्ड भनाउँदाहरूलाई पनि अब कुन ठाउँमा उभ्याउनु पर्छ, के गर्नुपर्छ। हस्बेन्ड बनाएर विभिन्न व्यक्तिहरूमाथि आँच आएर ती व्यक्तिहरूको घरमा के परेको होला, ती व्यक्तिहरूको फोटो राखेर ती व्यक्तिहरूको घर परिवारलाई के बितिरहेको होला त्यो बुझ्नु भएको छ? मलाई त खसाल्नु भयो। ती एउटा आफआफ्नो घरमा आफआफ्नो घर परिवार चलाइरहेको व्यक्तिहरूलाई के परेको होला बुझ्नु भएको छ तपाईँहरूले? त्यो असर को कोलाई पर्छ बुझ्नु भएको छ? त्यत्तिकै नबुझेर केही नगरेर मेरो छोरालाई खसाल्नु पाए भन्दैमा मेरो फोटोहरू कहाँबाट ल्याएर तानेर तान्नुहोस्, तर मलाई असर गर्दैन। मात्र मैले भन्न खोजेको मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। किनभने मेरो छोरालाई पनि म यहीँबाट के भन्न चाहन्छु भने तिमी एउटा सच्चा इमान्दार राष्ट्रसेवकको छोरा पनि हौ। म अहिले जागिर नखाए पनि म नेपालको एउटा राष्ट्रसेवक थिएँ, तिम्रो बाबा पनि एउटा राष्ट्रसेवक भइसिन्थ्यो। तिमी एउटा राष्ट्रसेवक देशभक्तको एउटा सच्चा योद्धाको छोरा हौ। तिमी कहिले पनि नडगमगाउनु, तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई कहिलेकाहीँ मैले के भन्न खोजेको थिएँ अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमी माथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। तिमी कहिले पनि नडगमगाउनु। तिम्रो आमा त हिजोको दिनमा कुनै समाजसँग डगमगाएन भने तिमी अहिले तिमीले एक शब्द कहिलेकाहीँ आफूलाई एउटा भन्छु अर्को पर्न गएको शब्दमा चाहिँ तिमी चुक्यौ होला, तर त्यो कुराले चाहिँ तिमी कहिले पनि नडगमगाउनु, किनकि तिमी एउटा सच्चा देशभक्तको छोरा हौ। तिमीमा त्यो देशभक्तको रगत छ। त्यही भएर तिमी कसैको पनि झिना मसिना कुरामा लागेर, आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नडगमगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ छोरा, सधैँभरि साथमा हुनेछ। तिमी कहिले पनि नडगमगाऊ, शिर ठाडो पारेर जाऊ, सधैँभरि तिम्रो आमा अगाडि लागेर तिम्रो आमा सधैँभरि छाया बनेर आउनेछ। तिमी कहिले पनि नहडबडाउनु छोरा। अनि रह्यो कुरा मलाई माया गरेर सिम्प्याथी दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको पनि छैन। त्यो माया तपाईँहरूसँगै नै राख्नुहोस्। अनि मैले कहिले पनि तपाईँहरूको सिम्प्याथी मागेको पनि छैन, भोलिका दिनमा पनि माग्ने छैन। तपाईँहरूले भन्नुभएको छ, अघि मैले एउटा भिडियो के हालेको थिएँ मेरो छोराको सम्झनामा, मेरो छोरालाई होच्याउनेहरूले किन यस्तो गर्यो त, मेरो छोरालाई त मैले हिजो जे भन्नु भनिहालेँ, कच्चा दिमाग हो भनेर भनिसक्दा पनि किन हजुरको एउटा मेरो टिकटक फ्यामिलीले किन पत्याउनु हुन्न होला? यत्रो टिकटक फ्यामिली माया गरेको मेरो छोरालाई चिनेको नै, मेरो छोरा मार्फत नै मलाई चिनेको हो नि त हजुरहरूले त। हिजो आयुश ठकुरी थिएन भने म हुँदैन थिएँ नि त, मलाई कसरी चिन्नुहुन्थ्यो र हजुरहरूले भन्छ त। त्यही भएर कुरै नबुझेर मैले त काम बिगारेँ, तर मैले काम बिगारिसकेपछि मेरो छोराको सत्त सराप गर्ने हजुरहरूले अर्को काम बिगारी बक्सेको छ। यसमा चाहिँ नगर्दी बक्सेला, एउटा बच्चा टुहुरा बच्चालाई चाहिँ कहिले पनि होच्याउने काम नगर्दी बक्सेला प्लिज। उसलाई पर्न गएको मानसिक असरमाथि चाहिँ हजुरहरूले सचेत भइदिसेला। मेरो भन्नु यति नै हो, प्लिज मेरो छोरालाई नहोच्याइदिनु होला। धन्यवाद सबैजनालाई, धेरै माया।